हे गोविन्द, मलाई यो राज्य, सुख र यो विजय केही पनि चाहिँदैन। जसका लागि मलाई यो सबै ऐश्वर्य चाहिएको थियो, उनीहरू नै आज मेरो विरुद्ध शत्रु बनेर उभिरहेका छन्। आफ्नै मान्छेको रगतले लतपतिएको यो राज्यले मलाई के खुसी देला र? अर्जुन भन्छन्, यदि तिनीहरू मलाई मार्छन् भने मारुन्, तर म आफ्नै नातेदारहरूमाथि बाण चलाउन सक्दिनँ, किनकि जब उत्सव मनाउनेहरू आफ्नै प्रियजनहरू नै हुँदैनन् भने यो सारा संसारको राज्य पाउनुको पनि के अर्थ हुन्छ र? यो हो हाम्रो भौतिक मोहको पराकाष्ठा। यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई गोविन्द भनेर बोलाए। उनलाई लाग्यो भगवानले मेरा इन्द्रियहरूलाई सुख दिने काम गर्नुपर्दछ, तर श्रील प्रभुपादले भन्नुहुन्छ, वास्तवमा गोविन्द उहाँ हुनुहुन्छ जसका सेवा गर्दा हाम्रा इन्द्रियहरू स्वतः सन्तुष्ट हुन्छन्। हामी भगवानलाई आफ्नो आज्ञाकारी बनाउन चाहन्छौँ, तर वास्तविक सुख त उहाँको इच्छामा हिँड्दा मात्र मिल्छ। हामी पनि अर्जुन जस्तै छौँ, आफ्नो मन अनुसार भगवानलाई चलाउन खोज्छौँ, तर हाम्रो जीवन तब मात्र सार्थक हुन्छ जब हामी मेरो इच्छा होइन उहाँको मार्गमा हिँड्न सिक्छौँ। के तपाईँ पनि भगवानसँग आफ्नै जिद्दी गर्नुहुन्छ? कमेन्टमा जय श्री कृष्ण लेख्नुहोस्। यस्तै आध्यात्मिक भिडियोका लागि हामीसँग जोडिनुहोस्। धन्यवाद। हरे कृष्ण।